म चाहिँ गएँ सुरुमा उठेर घरमा सबै कामहरू गरिसकेर खाना रेडी पारेर म चाहिँ खाना पुऱ्याउनको लागि गएँ बुढोको अन the way ड्युटीमा। अनि जता ड्युटीमा पुग्नुहुन्थ्यो अलिकति टाइम थियो, त्यो टाइमको लागि चाहिँ मैले कभर गरिदिएँ। रेस्ट गर्नुहुन्छ, घरमा आउँदा टाइम लाग्छ, उतै गएर खानाहरू लगिदियो भने आफ्नो पनि काम अलि नभएको बेला फेरि भएको बेला खानासाना बनाएर पुऱ्याएँ। अनि हो यो चाहिँ बुढोको बस, बुढोको बसमा म चाहिँ बसेर पुरा यसो केही कुराहरू बोलिरहेको थिएँ, तर यसलाई चाहिँ भोइस ओभरै गरौँ भनेर। अनि बुढोलाई खाना दिएपछि म पनि एक राउन्ड घुम्न गएँ, घुम्न जान पाउने भएर बुढोसँगै घुम्न गएँ। अनि ब्याक टु होम आउनुपर्ने थियो, म चाहिँ बुढोसँगै गएर यसो इन्जोय गरेँ, एक राउन्ड घुमेर यसो फ्रेस भएर घरतिर फर्क्यौँ भनेर चाहिँ अन the way बुढाबुढी लाग्यौँ। किनभने बुढाको ड्युटी आवरमा मान्छेहरू नहुँदाखेरि चाहिँ म पनि जान पाउँछु। सो म गएर घुमघाम गरेर पनि फर्किँदैछु। बुढोको चाहिँ माल्टाको एयरपोर्टको ट्रिप थियो, त्यो ट्रिपमा चाहिँ मजाले हामीले काम सकेर पनि फेरि अर्को ट्रिपको लागि आउँदैछौँ। साथीहरू, लाइफ भनेको यति इजी छैन, विदेशमा दुःख गर्नुपर्छ है, सोचे जस्तो हुँदैन। अनि त्यही भएको भएर जति सकिन्छ होइन आफ्नो पार्टनरलाई हेल्प गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ। सो म मस्ती गाडीमा बसिरहेको छु, यसो आफूलाई पनि खिचिरहेको छु भिडियो। यो चाहिँ मेमोरीको लागि हो साथीहरू। लाइफमा भनेको आज के भोलि के थाहै हुँदैन। हाम्रो प्लानिङ पनि छ कि हामी यता विदेश धेरै नबस्ने, नेपाल जाने भनेर। नेपाल गएपछि टक्क यो टाइममा यसो गरिएको थियो है, यस्तो भएको थियो है भनेर हेर्न त पाइयो नि साथीहरू है। अनि म पनि खाना खान्छु, बुढोलाई खाना पुऱ्याएर फर्केर आएपछि चाहिँ अनि म खाना ढिलै खाएँ। यो खाना हो मेरो, म घरमा खाना खाँदैछु। मेरो तरकारीमा रहेको थियो त्यो दिन मस्याङको दाल अनि अचार गुन्द्रुक भटमास साँधेको। टक्कसँगले यस्तो यमी यमी फुड खाँदै फ्रेस भएर बसेँ र टिकटकमा लाइभ साइभ पनि बसेँ, छोटो भिडियोहरू पनि बनाएँ। त्यही भिडियोहरू चाहिँ मैले भोइस ओभर गर्दैछु। अनि आफ्नो लागि पनि समय निकाल्नुपर्छ साथीहरू है। दिउँसोभरि फ्री हुन्छ, कसो गर्ने के गर्ने भन्नुभन्दा पनि म चाहिँ टाइम भएको बेला चट्टसँगले भिडियोहरू खिचेर अपलोड गरिहाल्छु। भिडियोहरू भोइस ओभर गर्छु, भिडियो एडिटिङहरूको काम गर्छु, भिडियो खिच्ने काम गर्छु, चाहे राम्रो होस् नराम्रो होस् आफूलाई बिजी बनाउँछु। भिडियो त त्यति साह्रो मलाई राम्रोसँग खिच्न त आउँदैन, क्यामेराहरू पनि त्यति राम्रोसँग चलाउन आउँदैन, ब्याकग्राउन्ड म्युजिकहरू पनि राख्न कोसिस गर्दैछु। भिडियो रेकर्डको लागि चाहिँ एकदमै प्रयास गर्दैछु, कसरी हुन्छ के गरेर हुन्छ भनेर। त्यति साह्रो प्रोफेसनल रूपमा क्यामेरा पनि चलाउन आउँदैन नि त, कसैले आउँछ त, जस्ट खिच्यो पक्र पुक्रू कस्तो हुन्छ हालिहाल्यो गर्ने गर्छु क्या साथीहरू म चाहिँ। अनि म चाहिँ पोर्चुगलको बसाइपछि फेरि माल्टाको बसाइ एकदमै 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 वेल तरिकाले भइरहेछ मेरो चाहिँ। यो माल्टाको बसाइले चाहिँ मलाई के कुरा सिकायो भनेपछि बिजी रहने है, फ्री टाइममा चाहिँ आफ्नो के गर्नुपर्छ टक्क बनाइहाल्ने है, आफ्नो भिडियो हुन्छ कि टिकटक हुन्छ कि युट्युब हुन्छ कि भन्ने कुरा मलाई लागिरहेछ। अनि म चाहिँ यो rock paper scissor, rock paper scissor भन्ने पनि खेलेको थिएँ, त्यसको पनि सर्ट क्लिप आएछ यहाँ। त्यसपछि खानासाना खाएर मैले मजाले भाँडासाँडा माझेँ। अब बेलुकाको खाना बनाउने टाइम भयो साथीहरू। लेडिज भएपछि त खाना पका, लुगा धुने, घर सफा गर्ने है। यो छोरी मान्छे जति पढे पनि जति लेखे पनि यो घरधन्दाले चाहिँ नछोड्ने भयो साथीहरू है। घरधन्दा नगरे फेरि चित्त पनि बुझ्दैन। मलाई चाहिँ भाँडा माझ्नु एकदमै मनपर्छ। तपाईँहरूलाई भाँडा माझ्नु कतिको मनपर्छ भन्नुहोस् है कमेन्ट डाउन बिलो। मलाई चाहिँ भाँडा माझ्दै भिडियो बनाउन एकदमै रहर लाग्छ। अनि मजाले भाँडासाँडा माझ्दै भिडियो पनि खिचेको थिएँ। यो भिडियो पनि टक्क लाएर पोस्ट गरिदिइहालौँ न भनेर चाहिँ मैले पोस्ट गरेको। अनि भिडियो चाहिँ टक्कसँगले हाली पनि हालेँ यो भाँडा माझेको भिडियो पनि। के भाँडा माझेको भिडियो पनि हालेको होला भन्ने चाहिँ नगर्नु है। मलाई चाहिँ भाँडा माझ्नु एकदमै मनपर्छ। कुकिङ गर्नुभन्दा पनि भाँडा माझ्नु मनपर्छ। आफ्नो एउटा एउटा हुन्छ नि मान्छेलाई। मलाई चाहिँ मजाले अर्को एकजनाले कुकिङ गरेर पुरा भाँडा थुपारिदियोस् अनि पछि सर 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 सरसँगले भाँडा माझ्न रहर लाग्छ। त्यही भएर मैले भाँडा अलि निकै पारेर माझ्ने गर्छु। म आफै कुकिङ गरे पनि भाँडा धेरै बनाएर माझ्ने कोसिस गर्छु। अनि यो चाहिँ मेरो सानो पुन्टे नेपालबाट ल्याएको कुकर एकदमै मनपर्छ यो कुकर पनि। अनि यो कुकर चट्ट माझिसकेर राखौँ भनेर यसलाई पनि अलिकति खाना थियो, यो खाना खनाएर यसलाई चट्टसँगले माझ्दैछु। यो मेरो फेभरेट कुकर हो साथीहरू। मलाई मात्रै हो कि मलाई चाहिँ सानो सानो भाँडा एकदमै मनपर्छ है। अनि ठकठक ठुकठुक पारेर यो भाँडा माझिसकेर चाहिँ मैले अब के के गर्छु कसो गर्छु भन्दै यहाँ सोच्दै भाँडा माझ्दैछु। कानमा ब्लुटुथ लाएर गीत पनि सुन्दैछु म त। एकैचोटि दुईवटा काम पनि गर्छु, भिडियो पनि खिचेँ, गीत पनि सुनेँ, आफूलाई इन्जोय तरिकाले कसरी आनन्द आउँछ भन्दै म काम गर्न कोसिस गर्छु साथीहरू। अनि रह्यो कुरा, म चाहिँ डाइटिङ गर्ने कोसिसमा छु, तर खाना नखाइ सक्दिनँ, एकदमै कोसिस गर्दैछु। रातिको 5 बजे पछाडि चाहिँ म केही पनि नखाने भनेर एकदमै सोचिरहेको छु, तर के गर्ने, खानु मन लागिहाल्छ। एकचोटि यो मोटाएपछि घटाउनलाई एकदमै गाह्रो छ साथीहरू। यो मोटोपन घटाउनलाई चाहिँ हामीले रातिको खाना स्किप गर्नुपर्ने हुन्छ। केही नगरे पनि रातिको खाना चाहिँ स्किप गर्ने, बिहान उठ्ने, बिहानको ब्रेकफास्ट मजाले खाने, दिउँसोको खाना मजाले खाने, अनि गयो त्यसपछि यसो चिया सिया खायो भने 2-3 बजीभित्रमा खाने, त्यसपछि चाहिँ खाना टोटली स्किप गर्ने भन्ने चाहिँ मेरो सोचाइ थियो, तर नहुने रहेछ। खाना त खानै मन लाग्दो रहेछ। अब राति परिसक्यो, के खाने, 4:30 5 भइसक्यो, खाना त आज ढिलै खाएको, तर पनि म अब केही कुराहरू खान्छु, जुस सुस हुन्छ कि केही खान्छु भनेर सोच्दै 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 भाँडा माझ्दैछु साथीहरू। अनि यो भाँडा माझिसकेपछि चाहिँ म चट्टसँगले काँक्रो अनि अरू हरियो परियो काटेर सलाद बनाएर खाने मुडमा छु। अनि आएँ म यता मेरो बेडरुममा। मेरो बेडरुम पनि अलिकति सिङ्गल छ, टक्क मिलाइसकेको थिएँ। अनि नुहाइ धुवाइ पनि गरेँ। खाना खाएर नुहाउनु हुन्न, सुगर लाग्छ, थाइरोइड लाग्छ भन्छ है, तर पनि म त खाना खाएर आज नुहाइदिइहालेँ, जेसुकै होस्, सुगर लागे पनि थाइरोइड लागे पनि जेसुकै होस् भनेर। गर्मी छ साथीहरू माल्टामा, एकदमै छुइ नसक्नु गर्मी। अनि त्यसपछि झन् मोटोपन बढेपछि मान्छेलाई है थोरै चलपल गर्दा पनि पुरा पसिना आइदिने। अनि दिउँसोभरिको थकान, दिउँसोभरिको बुढासँगको घुमाइ, अनि आएर घरमा खानासाना खानु, भाँडा माझ्नु, खाना पकाउनु भएपछि पसिना पुरा आइरहेको थियो। त्यही भएर म चाहिँ अब सुत्ने टाइममा नुहाएर फ्रेस हुनु पर्यो भनेर चाहिँ नुहाइहालेँ। यो मैले लगाएको गाउन चाहिँ मैले टेमुबाट किनेको साथीहरू। यो 12-13 युरोको, 13 युरोको गाउन हो यो। तर हेर्दाखेरि सुतीको एकदमै गर्मी हुन्न होला भन्ने सोचेको थिएँ, गर्मी हुने रहेछ साथीहरू, लाउनै सकिएन। अनि तर राम्रो क्वालिटी चाहिँ एकदम राम्रो छ है, मलाई मन पर्यो। अनि आयो कपाल काटेको थिएँ मैले नेपाल गएर, अनि कपालमा हेयर कलर पनि गरेको निल डेभिडमा। अनि आज धेरै बोलेँ साथीहरू, आजको भिडियो कस्तो लाग्यो हेरेर साथ सपोर्ट गर्नु होला। Thank you for watching.